पनि प्लस भइसकेँ, चस्मा लिएर आएको छैन, गाह्रो। गुरुले अघि नै एकदमै एडमायर गर्नुभयो, त्यसको लागि thank you. देवी प्रतिभा आदरणीय व्यक्तित्व जसले कथा वाचन गर्नुभएको थियो, उहाँले पनि मेरो गीत गाउनुभएको थियो। त्यो गीत चाहिँ मेरो थियो, त्यो गीत चाहिँ सङ्कलन मेरो थियो। मनमा हरि तनमा हरि, तनमा हरि, तर भक्ति देखाउँ म कसरी मैना चरेलाई, यो जीवन तिम्रै भो सधैँभरिलाई। मुखारबिन्दबाट आज केही प्रवचनहरू सुन्न पाइयो, जुन भागवतमा भागवत भइरहेछ, यहाँ कोटी होम भइरहेछ। उहाँको आदरणीय गुरु बालेश्वर बाल योगेश्वर, आँखा एकदम कम देख्छु, हेर्दाखेरि मात्रै तरुनी हो, उमेरले चाहिँ 40 अब मिड 40 पनि प्लस भइसकेँ, चस्मा लिएर आएको छैन, गाह्रो। गुरुले अघि नै एकदमै एडमायर गर्नुभयो, त्यसको लागि thank you. बाल योगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराजज्यूको हातबाट मैले प्रमाणपत्र सम्मान लिन पाएँ, त्यसको लागि धेरै खुसी छु, धेरै आभारी छु। यो मेरो सौभाग्य हो, म यो कोटी होममा उपस्थित हुन पाएँ, आफूले आफूलाई साह्रै भाग्यमानी ठाने। यस्तो पवित्र स्थल यो पशुपत क्षेत्रमा एक महिनादेखि लागिरहेको कोटी होममा म जुन उपस्थित हुन पाएँ, आफ्नो व्यस्तताको बावजुद पनि थोरै समय निकालेर म यहाँ आएँ। आदरणीय गुरु दिनबन्धु पोखरेलज्यूको मुखबाट केही विचारहरू सुन्न पाएँ। एकदम वैज्ञानिक तरिकाले, वैज्ञानिक ढङ्गले उहाँले आफ्नो विचारहरू दिइराख्नु, प्रस्तुत गरिराख्नु भएको थियो। Thank you so much. म एकदम तयारीको साथ त आएको छैन, म थोरै एक दुई लाइन मात्रै गाउँछु। Thank you so much गुरु, गुरुले पनि मेरो नाम लिनुभयो। देवी प्रतिभा आदरणीय व्यक्तित्व जसले कथा वाचन गर्नुभएको थियो, उहाँले पनि मेरो गीत गाउनुभएको थियो। त्यो गीत चाहिँ मेरो थियो, त्यो गीत चाहिँ सङ्कलन मेरो थियो। मनमा हरि तनमा हरि, तनमा हरि, तर भक्ति देखाउँ म कसरी मैना चरेलाई, यो जीवन तिम्रै भो सधैँभरिलाई, यो जीवन तिम्रै भो सधैँभरिलाई। Thank you so much. मैले चाहिँ यो मेरो गीत हो भनेर चिनाएको, म थोरै एक लाइन मात्रै गाउँछु, म तयारी पनि छैन, अलिकति एलर्जी भएर घाँटी दुखिरहेछ। के गाइदिउँ त? गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। गली त चारै बन्द
जोरदार ताली बजाइदिनुहोला गायिका, वरिष्ठ गायिका रेखा शाहज्यू। संगीत विभिन्न विधामा हुन्छन् र विभिन्न विधाका संगीतका आफ्नै शुभेच्छुक र श्रोताहरू हुन्छन्, जसमध्ये भजन हामी सबैलाई मनपर्छ। तसर्थ भजन रूपी संगीतहरूले तपाईँ र हाम्रो हृदयका तारहरू झन्झन बनाउँछन्। हृदय एकीकृतमा ल्याउने आधार हो संगीत, फाटेका मनहरू सिउने आधार हो संगीत। हृदय एकीकृतमा ल्याउने आधार हो संगीत, फाटेका मनहरू सिउने आधार हो संगीत। जीवनदेखि हार खाई बाँच्दै बाँच्दैन भन्नेहरूका लागि रचनात्मक जीवन जिउने आधार हो संगीत, रचनात्मक जीवन जिउने आधार हो संगीत। संगीतमा तागत छ, जुन तागत तपाईँ हामीसँग छैन। रोइरहेको मान्छेलाई मुस्कुराउन सक्ने बनाइदिन्छ संगीतले र मुस्कुराएर हाँसिरहेको मान्छेलाई रुहाइदिन्छ क्षणभरमै संगीतले। तसर्थ संगीतमय कथा प्रवचनमा सारा जनलाई मोहित बनाउनु हुने आदरणीय वाचन प्रवीण दीनबन्धु पोखरेल गुरुदेवलाई जोरदार ताली सम्मान गरौँ।